हाम्रो चाहिँ यो सेकेन्ड डे हो गाइसहरू, हेर्न सक्नुहुनेछ। बिहानै उठेर सर चाहिँ ओह्रालो लाग्नु हुँदै थियो, मैले कक्रोच भनेर डराउन दिएर चाहिँ आउनु भइसकेको छ। पुन्तुरे, हेलो पुन्तुरे, हेलो हेलो बेबी। हेर न भालै नदिएर गएको। एन्जस किन रोको? हेर न गाइस, यसले यहाँदेखि चाहिँ भ्यू चाहिँ यस्तो देख्छ, भ्यू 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 हेर्न सक्नुहुनेछ है भ्यू। पापा जाने अरे, यस्तो राम्रो ठाउँमा घुमाउन लिएको त हेर्नु न साथीहरू, यहाँदेखिको भ्यूहरू। हामी चाहिँ फर्किसकेको गाइस, एकछिन पनि हिँड्न मान्दैन, एकछिन पनि खेल्न मानेन यस्तो राम्रो भ्यूबाट। अनि हामी फर्किँदैछौँ। यहाँ चाहिँ बाटो चिप्लो रहेको छ साथीहरू, होइन साथीहरू? एन्जो साथी यता हेर न, हे गरिदेऊ ल, हे हे गर त। यहाँदेखि चाहिँ देख्न सक्नुहुनेछ, यस्तो देख्छ।
घरबाट त झिकेर लग्यो।
त्यस्तो नगरे त हुने। स्विट होम स्विट होम हेर्न सक्नुहुनेछ। ला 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 ला। लिचीको बोटै गाइस। एन्जस बोक्न
त्यहाँ जुनु छैन।
नजाने नजाने नजाने, नो। डोको
के के खाने हो?
बिग्रेको। चिसो चाहिँ नदिनु है दिदी।
लु जानु म त। यतिखेर डाँडै पुगिसकेको फुपू।
अँ लात्तीले त कहाँ हान्ने हो त, यत्रो नानीलाई लात्तीले हान्नुहुन्न नि बाबे। ल म बनाइसकेको छु है। मान्छ मेरो छोरा मसँग न, यी मान्यो। यस्तो गर छोरा, यस्तो गर, यस्तो गर। ल मलाई म गर, मलाई म गर्ने। अब हाई बोल न तिमी पनि। म चाहिँ भिडियो बनाउने मान्छे हो भन।
म चाहिँ भिडियो बनाउने मान्छे हो।
अनि हाम्रो भिडियो बनाउने मान्छे चाहिँ यता हुनुहुन्छ है गाइजहरू। हे भन तिमी, हे भनिदेऊ। Hey, my name is Angels. मेरो कपाल जस्तै बनाउने तिमीले? म गरिदिन्छु अनि अहिले। हस् हुन्छ आन्टी। ओ भाइको टोपी अनि तिम्रो के 50 रुपियाँ त्यहीँ दान गरेको। हामी चाहिँ आएको छौँ फेरि पनि हाम्रो क्युटी क्युटी एन्ड ब्युटी छोरीको घरमा। Welcome भन न। अब चाहिँ हामी जाँदैछौँ गाइजहरू।
जाऊ तिमी र भाइ यताबाट। मोमो चाहिँ खानु।
यता अँ मोमो पो खान मन लागिरहेछ हौ मलाई पनि साँच्ची। उताको मोमो त सबै मसलै मसला भएको हुन्छ।
भाइले ढाडमा लगाइदिनु प्लिज।
भाइलाई। वाउ, पछि म राखिदिन्छु अनि पछि ठुलो भएपछि हेर्नुपर्छ ल युट्युबमा। ल यता हेर्नुहोस् हजुरले पनि क्युटी पाई।
त्यहाँ भाइले के झुन्डा बिरालोले तान्नु खोज्दै थियो हौ त्यो।
के चाहिँ?
बाइकमा के झुन्डाएको छ भाइले?
ए खानेकुरा पो हो कि?
बिरालोले तान्नु खोज्दै। अँ हो जस्तो छ।
लगिदिनु पर्छ। लो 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 गो गो। धन्न आइपुग्नु भयो बाबु। यहाँ के खानेकुरा हो कि के राख्नुपर्छ बाइकमा? बिरालोले अनि ल्याइदिन खोजेको ठ्याक्कै स्वर सुन्यौँ क्या हामीले, अनि नल्याइदिएको। काका जाने बाइकमा? काकासँग अङ्कलसँग जाने हो? आएन सन्जयहरू?
अब जान्छ उनीहरू, म त घर जानु हुने तलतिर गर्थेँ।
न कस्तो राम्रो देखेको क्युटी पाईहरू। अब त नानीले बोकिदिइहाल्छ हौ पछि पछि त झन्। यता हेर त, वाउ। ल ब्युटी गर्ल भन्यो नि त, भन त। तिमीलाई राम्रो मात्रै भन्ने अनि मलाई नराम्रो भन्दा चाहिँ के के भनेको छु तिमीलाई? म राम्रो त भन्छु नि सधैँ तिमीलाई।
मैले के भनेर तपाईँलाई?
कपाल मात्रै राम्रो भनेको होइन?
हेर न पोला झर्को उँधो मुन्टे परेको।
वाउ।
So nice, so nice. Football player पो हुन्छ कि क्या हो मेरो एन्जु त। ल ल जाऊ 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 जाऊ, गो। ल गुड गर्ल गुड बोयहरू हो नि त। ल यता ल्याऊ, यता मलाई देऊ न सानो, हातले होइन। हो गुड गुड गुड।
हाल्दै नपकड न।
प्लेयर हो नि त नि मेरो छोरा होइन। लु ए हो दिएको, गुड गर्ल। खै thank you भनेको, खै thank you अरे हो। म पनि गरिदेऊ ल, म पनि तरुणहरूलाई म गरिदिएको। छिट्टै बुहारी ल्याइदिन्छ जस्तो छ है गाइजहरू मेरो छोराले चाहिँ। उतादेखि चाहिँ चण्डी नाच कि के भन्दो रहेछ यता पूर्वतिर नाच लिएर आएको थियो, पुरा माया अरे पप्पी पनि दिइहाल्यो है, फ्रेङ्क किस पनि। डेन्जर छ मेरो छोरा, डेन्जर। ब्याकग्राउन्ड, हाम्रो ब्याकग्राउन्ड म्युजिक सुनेर हेर्नु न गाइजहरू। एन्जल तर्सेको अरे, यहाँ के गराउँदैछ नि त, मा के भन्छ माकुरा पो भन्न आयो अनि डराउँदैछ। यत्रो उकालो चढ्छ हौ चढ्छ, मेरो छोरा बलियो छ, ज्ञानी बच्चा हो नि त। एन्डिजको एकलौता ज्ञानी छोरा है गाइस। यो भ्लगहरू चाहिँ कहिले आउँछ थाहा छैन।
Oh no.
आउनु अपी आउनु अरे। भ्यू चाहिँ यस्तो डेन्जर छ। अनि यता चाहिँ हेर्नुहोस् न भ्यू, डेन्जर भ्यू देखिन्छ है कोसी चाहिँ। ल अगाडि अगाडि हिँड्नुहोस् त माया। यस्तो राम्रो ब्याकग्राउन्ड म्युजिक चाहिँ राम्रो सुनिँदैछ यताबाट। अनि म छु यता कलौटी काली, राम्री होइन नराम्री भनेर भन्न मिल्दैन है गाइजहरू। के भयो, फोहोर लाग्यो के हुन्न, माथि गएर सफा गर्ने घरमा गएर जाऊ झ्याम्पुतले। अझ फोहोर भयो, माटो लागेको पनि फोहोर, यस्तोलाई पनि सफा चाहिनु पर्ने। एक वर्ष भएछ है साथीभाइहरू, हामी यता पूर्व आएको पनि एक वर्ष कम्प्लिट भइहालेछ। अब चाहिँ त्यस्तो साह्रो मन चाहिँ आत्तिँदैन होइन। अब के गर्नु, जे भागमा लेखेको छ त्यही त म भोग्नै पर्छ होइन। हामी छोरी मान्छेको कर्म न हो। तर घरिघरि चाहिँ बाबुआमा सम्झिँदा चाहिँ अब्बरै मलाई त अहिले उडेरै जाऊँ जस्तो लाग्छ। के गर्नु के गर्नु र साथीभाइहरू, गाह्रो छ नि। सम्झिँदा मनै हर्र हुन्छ। यता हेर्न सक्नुहुन्छ।
Mama.
ए हात समाउने, ओके, हात समाउँदै ताते ताते हिँड्न सिकायो भन्ने गीत पनि गाउँछौँ है गाइसहरू। हामी चाहिँ यस्तो अप्ठ्यारो बाटोमा नि आफै जान्थ्यो क्या अस्तितिर। अहिले चाहिँ यो हाम्रो पछाडिको ब्याकग्राउन्ड म्युजिकले गर्दा चाहिँ मेरो छोरालाई हल्का नर्भस हुनुभएको छ गाइसहरू। हामी चाहिँ उता गाउँ डुल्न गएकै, एकदम डुल्नु पो आउँछ हामीलाई त फेरि। हामी त अहिले डुल्वा डुल्वा नि भएको छौँ है साथीभाइहरू। अहिले चाहिँ लगभग 7-8 7 नै बस्नु आँट्यो। बस्नु फेरि घरै आउनु मन लाग्छ आजकल त, गाउँमा बस्नु मन लाग्दैन हौ। डुल्नु मात्रै गाउँ जाने हो, बस्नु चाहिँ हामी घरमै आउने हो है साथीभाइहरू। हजुरहरू पनि जति डुले पनि आफ्नै घरमा बस्नु आउनुहोस् होइन छोरो? हस् भन, यता हेर एकछिन, यता हेर त, यता हेर न। उसलाई मन परेन भने त मैले जति हेर यो गर ऊ गर भनेको नि मान्दैन। हेर्नु न अँध्यारोमा पनि कोसी कस्तो राम्रो देखिन्छ हौ। तर मौसमको कुरा गर्नुहुन्छ भने एकदमै बेस्ट मौसम चाहिँ यहाँ छ, एकदमै राम्रो मौसम छ क्या। चिसो पनि होइन, गर्मी पनि होइन क्या, स्वच्छ हावा। अब हामी घर पुग्न आँटेको देख्न सक्नुहुनेछ। यहाँ चाहिँ यता सरको घर चाहिँ, यता चाहिँ मेरो मायालुको घर। हात नै चाहियो अरे। Thank you, thank you, खै thank you भनेको? Okay good boy, okay Mamma, Okay mama, I love you mama, I love you mama.
Okay. Okay. Okay.
खै त आई मामा होइन, I love you mama, love mama, okay mama. बोलेको अरे खै। ओके मम्मा, गुड मम्मा। खै हात बनाएको यता हेरेर। घर पुग्न आँटेको है साथीभाइहरू, हामी चाहिँ रात परिसक्यो, पुरै अँध्यारो भयो। यता सर पनि ऊ त्यहाँनिर लड्नु भयो, अँध्यारो भएर होला। म गर्नुहोस् त नोजमा, आईमा, चिनमा। म फेरि यति मै गर्दैन। अझै उकालो छ हेर्नुहोस्, अब लाग्दैन धेरै, 2 मिनटमा हामी घर पुगिहाल्छौँ। यहीँ छ अब घर। अब चाहिँ हामी घर पुग्न आँटेको है साथीहरू। अब चाहिँ घर पुग्नु नजिकै छ। हिँड ल छोरा, अब टुक्लुक टुक्लुक लुक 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 टुक्लुक परेर घर पुगेको है साथीभाइहरू। हामी चाहिँ अब जाऊ जाऊ न, के भएको? बिस्तारै बाटो हेरेर हिँड न। आफै हिँडेको अरे टुक्लुक टुक्लुक परेर घरसम्मै। मैले त 2 मिनट जति मात्रै उचालेँ। बाई बाई साथीहरू, अब चाहिँ भोलि भेट्नुपर्छ। आज चाहिँ 4 डे हाम्रो। यता हेर्नुहोस्, बाई बाई सानो, बाई सानो सानो। हामी चाहिँ घर फर्केको गाइजहरू हेर्न सक्नुहुनेछ हाम्रो एन्जस डन र एन्जस डनको फादर। आँखा हेर न, आँखा आँखा हेर न।
Once more angel.
आयो आयो, आजको त भिडियो लिएको छैन मैले, वाक्क लाग्ने भिडियो लिएर नि के गर्नु गाइजहरू।
यहाँ मेसिन आएर खनेको हो के हो?
कहाँ?
सुदीपको घरमा।
अँ, अब सुदीपले अस्ति आएको के बेलामा महिनामै आएको थियो।
यता हेर सन्जय,
किन हौ?
हेर न, खिचिदिँदैछु क्या म।
पछि घर बनाउने होला।
अब चाहिँ टक्क लगाएर मेरो काम सकिसकेको गाइजहरू, अब चाहिँ मकै खन्न जानुपर्ने हुन्छ है त साथीहरू। हजुरलाई मैले यहाँ यो झ्यालदेखि कति राम्रो देखिन्छ भनेर हजुरलाई मैले देखाउन गइरहेको छु है त। यहाँदेखि चाहिँ एकदमै राम्रो राम्रो भ्यूहरू देखिन्छ, हजुरलाई मैले देखाउन गइरहेको छु है त साथीहरू। अनि अर्को झ्यालदेखि चाहिँ कस्तो देख्छ भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु। यहाँदेखि चाहिँ हाम्रो खानाहरू यत्तिकै छ, अघि काम गएर आएर खाएको खाना। टिटिङ टिङ टिङ टिङ, this is the view guys, हेर्न सक्नुहुनेछ एकदमै राम्रो देख्छ है। हेर्न सक्नुहुनेछ हाम्रो घरदेखि चाहिँ एकदमै दामी भ्यू देख्छ, हेर्न सक्नुहुनेछ एकदमै राम्रो भ्यू देख्छ। आज पनि सुरु भइसकेको छ मकै खनेर पनि एउटा सक्यौँ तलको के भन्छ तलको बारी, अब माथिको यो पालो डन आउनु हुँदै हेर्न सक्नुहुनेछ डनलाई। मकै खन्नु गएको मम्मा भन, मकै खन्नु जाने मम्मा भन, गुड गर ल, I love you मम्मा गर। हाम्रो चाहिँ यहाँ हो खन्ने चाहिँ। अब हामी जान्छौँ, त्यसपछि फेरि हामी भेट्छौँ। हिँड सानो, आया गाह्रो भयो मम्मीलाई।
Green.
ओह।
हात दुख्यो धेरै पछि खनेर हो कि क्या। उसको चप्पलै ल्याउन बिर्सेर हेर्नु न साथीहरू, मोजामा हिँडिरहेको छ। थकाइ लागेको महसुस हुँदैछ हो, धेरै पछि मकै खनेर होला नि। आऊ त्यो गर्छु, आऊ। आँखा पनि चिमचिम गरिदिउ ल, आँखा पनि चिमचिम गरिदेऊ ल। हस्, आज चाहिँ मौसम एकदमै क्लियर छ ल। फाइनल्ली गाइस, मकैबारी दर्याम दर्याममा आइसकेको छौँ। अब चाहिँ यहाँ दर्याम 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 खन्नुपर्ने हुन्छ। आजको हाम्रो मेला चाहिँ यति रहेको छ। अब उहाँ मालिक चाहिँ यसरी नै डुल्नुहुन्छ, हामी चाहिँ खन्नुपर्ने हुन्छ। उसको बोजू चाहिँ गोठालो जानुभयो, हामी चाहिँ आइसक्यौँ। अङ्कल चाहिँ घाँस काट्न जानुभएको छ, उसको बाबा र बाजे चाहिँ हस्पिटल। यस्तै चल्दैछ साथीहरू, हजुरहरूको कस्तो चल्दैछ भन्नुहोला। एक दुई दिन हो, त्यसपछि हामी फेरि बजारतर्फ प्रस्थान गर्नुपर्ने हुन्छ है त। यतातिर अब चाहिँ लागौँ। यो चाहिँ बेसार टिप्ने बोरा हो। सानो आऊ आऊ आऊ, यता आऊ न, काम। कस्तो पो छ हौ यो त, किरीले ऐ ऐ ऐ गर्छ अनि थाहा पाउँछ। एक पैसा पनि तिर्दैन हौ आजकल त झन् के भएको। लु म चाहिँ अब लागेँ। साथी चाहिँ ऊ टाढो कति क्युटी देखिन्छ, फेरि कति क्युटी देखिन्छ। अझै नजिक ल्याऊँ ल। ऊ पर पुगेको थियो नि, कस्तो गर्छ। अघि चाहिँ तलको सक्यो, हिजो चाहिँ त्यसको तलको, आज चाहिँ यो सकेर माथिको थोरै सकिन्छ होला सायद। धन आउँदै हुनुहुन्छ, धन। आऊ बेबी आऊ, आऊ बेबी आऊ, मनो बेबी आऊ, मनो बेबी आऊ, सानो आऊ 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 आऊ। कति क्युटी हो सानोलाई त मम्मीले ढाँट्नु भएको। यता हेर न एन्जो, यता हेर त, यस्तो गर न, यस्तो गर ल। Good. Okay mummy, okay okay. Anjas, I love you. Oh no होइन के? को बाजे आउनु भयो। एन्जसको बाजे, बाजे भन। एन्जसको बाजे आउनु भयो, बाजे भन न। ऊ माथि। यता हेर त, ह्याप्पी ह्याप्पी भन। यस्तो गर न सानो, यस्तो यस्तो।
नानी नानी, कामदारी काम गर्न आएछ है, कामदारी मकै खन्यौ?
हजुर बाजे भन न।
मकै खनेको घामले छाला फुटाएर टाउको पो।
अब चाहिँ हामी एकछिन फोटोसुटको लागि माथि जान लागेको। त्यहाँदेखि चाहिँ एकदमै राम्रो देख्छ गाइस। आज चाहिँ हाम्रो यहाँ घरमा लास्ट डे हो, भोलि चाहिँ हामी फेरि जानुपर्ने हुन्छ हाम्रै बसाइतिर। अब चाहिँ यहाँदेखि माथि चढ्नुपर्ने हुन्छ। मेरो चाहिँ यो चप्पल चुड्डिन आँटिसकेको छ, तैपनि म यो फोटो खिचुन्जेल चाहिँ यही चप्पल लाउँछु भनेर। साथीहरू, यहाँको सिन चाहिँ देख्न सक्नुहुनेछ, भ्यू एकदमै राम्रो छ। त्यस कारणले चाहिँ म आएको एक वर्ष भइसक्यो, एक वर्ष भइसक्यो र पनि म फोटो खिच्न पाएको थिइनँ। आज चाहिँ फाइनल्ली पाएँ। चार्ज चाहिँ छैन तैपनि। यताको भ्यू चाहिँ यस्तो छ, त्यस्तो खास त छैन यहाँ फोटो खिच्ने, तर ब्याकग्राउन्ड भ्यूहरू चाहिँ एकदमै राम्रो छ क्या। यहाँनिर चाहिँ खासै त्यस्तो ठिक ठिकै छ भनौँ न फोटो खिच्न, अनि यस्तै यस्तै भ्यूहरू देख्न चाहिँ अलिकति बेटर छ क्या साथीहरू। यतादेखि चाहिँ सबै सबै देख्छ। धरान इटहरी फोहोर राख्ने ठाउँ पनि अलिकति अहिले चाहिँ अलिक व्यवस्थित छ। सरर यहाँदेखि चाहिँ यस्तो देख्छ है त, हेर्न सक्नुहुनेछ। यताको भ्यू चाहिँ एकदमै राम्रो छ। बाउ छोरा चाहिँ उता आउँदैछ है। हामी चाहिँ फर्केको साथीहरू, टक्क लाएर हेर्न सक्नुहुनेछ वन जङ्गलको नजारा एकदमै राम्रो रहेको छ।
ओ पलम्बरजी, बजार नजानु? बजार।
यो त लाइन बनाउने पो अरे होइन? हाम्रो एकदम बिग्रिरहेछ नि त लाइन।
माथि चढ्नु ल, माथि माथि। ओ, तुम्हारो गोजीमा राख। बाटो तेर्छ मोबाइलले।
तिमीलाई नै।
के गर्ने रे? जाने अरे।
यसलाई चाहिँ रहरै भन्नुपर्छ। साथीहरू पुगिसक्यो हिँडेर।
हामी चाहिँ के हो?
हामी के? रहरै हो।
अस्ति पनि लगेको? लगाइँदैन। त्यतिखेर रिपोर्ट मात्रै हो।
त्यही लाउने भएको छ?
हजुर, त्यहीँ लाउने। औषधि उपचार चाहिँ गर्नुपर्छ अरे। ठिकै हो। उपचार चाहिँ गरिराख्नुपर्छ भन्नुहुँदै थियो। बाटो चाहिँ।